हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel. आज चाहिँ म बिहानै हाम्रो बारीमा मकै खन्ने हाम्रो परिवार सबैजना सदस्य र अन्य केही सदस्यहरूलाई लगाउनु भएको छ। अनि त्यहाँ चाहिँ म नास्ता पुर्याउन जाँदैछु है त गाइज। आज बिहान बिहानै म चाहिँ नास्ता लगेर खेतबारीसम्म पुग्दैछु। बिहानीको नास्ता बोकेर बारीसम्म। मेरो चाहिँ आज भागमा नास्ता र खाना बनाउने परेको छ। अनि सबैजना गरेर 7 जना जति मकै खन्न आउनु भएको छ हाम्रो बारीमा। अनि हाम्रो घर परिवारसहित अरू बाँकी छिमेकी सदस्यहरू गरेर 7 जना हुनुहुन्छ। म चाहिँ मिठो मिठो चिया नास्ता लिएर आएको छु गाइज। त्यसपछि यहाँ खुवाएर अनि फेरि गएर मिठो मिठो खाना पकाउनु पर्छ। मेरो चाहिँ आज यही हो। गाइजहरू चाहिँ यहाँ खनेर अघि बिहानै 4:30 बजीतिर आउनु भएको, थाकेर बसिराख्नु भएको रहेछ। ए खेत पनि आइपुग्यो मेरो खेतबारी। यहाँ हुनुहुन्छ गाइजहरू फेरि खन्ने लेबरहरू आइपुगे। किन डिपार्टमेन्ट छुट्टाएको र? हँ, सबभन्दा ठुलो कर्मचारी त यहाँ आउनु रहेछ त। आबै आबै, हजुर। ल कर्मचारी हो सबैजना आउनुहोस् नास्ता खान। ल गाई यहाँ आउनु माथि। के खाने अरे? फेरि के खाने हो र? म ल्याइदिएन त, ल्याइदिएछु कि ल्याइदिएछु। लिनुहोस्।
अलि ठुलो बनाउनुपर्छ यस्तो गिलास के गरेर होला?
कम्पनीले बनाएको। साथीहरू देखाइदिउ न यार, चिया पनि हालेको। हाल्यौँ ल पानी 1.5 लिटर लिएको दुध के हो त्यसै। थप्ने हो क्या छ? अनुलाई दिउँ त पहिला। किन
मातिर बस मातिर।
लाउनुहोस् आन्टी। त्यो बिहान भयो अन्ताले गर्नाले के बिर्स्यो भने लाउनु त पास गर्नु त आन्टी। यहाँ छ, यहाँ यहाँ। किन खाने बाजे? खानु न, खानु के यो
चिया धेरै खान्छन्।
उसैलाई तपाईँलाई होइन?
चिया हो त थर्मस।
लाउनु तपाईँलाई भयो? ल न सानो खानु। आमालाई खै कि चिया साथी हो? हालिदेऊ न त। ओहो साथी भिडियो बन्दैछ। त्यो त झन् पछि आफ्नो त बोक्नु हेरेर बुझ्नु छैन कुरा। त्यही काम गर्नु त। ल्याउनुहोस् बाबु, तिमीलाई धेरै भए पनि यसो सेयर गर्न सिक्नुपर्छ है। जान्नु आज पुछे त्यही त 40 त्यही फाइनल गर्नु त। ल नास्ता खुलाएर काम पनि सकेर अब गइयो अब फेरि खाना पकाउन। काम पनि झुल्किन आँट्यो, अब त कति गर्मी हुने होला बिचरा। ल ल राम्रोसँग खन्नु गएँ म, होइन बाबु? ल गाइज, म चाहिँ अब नास्ता खुलाएर पनि घर आएर सरसफाइ गरेर अब बाँकी भान्साहरू गर्दैछु। दाल पाकिसकेको छ। अब मैले यहाँ भात बसालेको छु, भात पनि पाक्दैछ। त्यसपछि यहाँ अचारको लागि आलु पनि उसनिसके, काँक्राहरू रेडी छ, खुर्सानी अनि प्याज मासु र उसको लागि चाहिँ अचारको लागि रेडी पारेको छु यति। अनि मासु अर्डर गरेर आएको छु पसलमा र लसुन मसलाको लागि चाहिँ लसुन रेडी पार्दैछु। मेरो खानाको तयारी हुँदैछ गाइज। खानाहरू पनि रेडी भयो। अब चाहिँ सबैजना आइसक्नुभयो। अब म खानाहरू पस्किन्छु।